निर्वाचित सांसद बन्नुभयो, पहिलो मन्त्री बन्नुभयो। तर लामो समयको इतिहासमा पनि नेपाली कङ्ग्रेसको महिला नेतृत्व पार्टीको सर्वोच्च पदमा पुग्न सकेको छैन र काङ्ग्रेसकै नेतृत्वबाट प्रधानमन्त्री राष्ट्रपति बन्न सकेको अवस्था छैन। अबको निर्वाचन पार्टी महाधिवेशन र निर्वाचनले युवा र महिलाको नेतृत्वलाई विकसित गर्नका लागि कसरी अगाडि बढ्छ?
अब विशेष गरी अब नेपाली काङ्ग्रेसमा तपाईँले भन्नुभयो 15 सालमा द्वारिका देवी ठकुरानी मन्त्री पनि बन्नुभयो त्यस बेला हैन। यो हाम्रो लागि के भने एसियामा पहिलो पटक नेपाली काङ्ग्रेसले एउटा महिला नेतृत्वलाई मन्त्रीमण्डलमा पठाएको उदाहरण पनि हो यो। र त्यस पश्चात पनि नेपाली काङ्ग्रेसबाट उप प्रधानमन्त्रीसम्म र उपसभापतिसम्म, उपसभामुखसम्म पनि महिलाहरू अवसर प्राप्त नगरेको पनि होइन, मन्त्रीहरू पनि अवसरहरू प्राप्त गरेको त्यो कुरा उदाहरण छँदैछ। तर तपाईँले भन्दै जाँदा निर्णय गर्ने ठाउँमा, निर्णायक ठाउँमा महिलाहरूलाई कसरी पुर्याउने भन्दाखेरि मलाई के लाग्छ भने सरकारमा पुर्याउने कुरामा पार्टीभित्र यसको आन्दोलन गर्नुपर्ने हुन्छ सरकारमा महिलाहरूलाई, किनभने हामीले यो संविधान बनायौँ भनेर पनि भनिराखेका छौँ, काङ्ग्रेसको नेतृत्वमा यो 72 सालको संविधान निर्माण भयो भनेर पनि हामी बोलिराखेका छौँ। र यो संविधानको प्रस्तावनामा हेर्नुहोस्, महिलाको हकमा हेर्ने हो भने समानुपातिक समावेशी प्रतिनिधित्वको सुनिश्चितता हुनुपर्दछ, त्यो अनुसारको प्रतिनिधित्वलाई के अरे अपनाउनु पर्छ भनेको छ, यो दललाई पनि निर्देशन गरेको। तर अहिले जुन तपाईँले भने जस्तै सरकारको नेतृत्व हेर्ने हो भने उप प्रधानमन्त्रीसम्म चाहिँ पुगेको, तर सरकारको त निर्णय गर्ने ठाउँमा एक तिहाई महिलाहरूबाट यसलाई प्रारम्भ गर्न जरुरी छ, किनभने समानुपातिक समावेशी भनेको 50% महिलाहरूको उपलब्धि हो, एउटा यो अन्तर्राष्ट्रिय मान्यता पनि हो। तर अहिलेसम्म एक तिहाई महिला नपुगेको ठाउँमा हामीले 50% त्यसपछि जाने बाटो पनि हो। तर सरकारमा एक तिहाई महिलाहरू पुर्याउनको लागि पार्टीभित्रैको महिला नेतृत्वहरूले यो आवाज उठाउनुपर्छ। बाहिरबाट पनि एउटा दबाब त हुन्छ, तर पार्टीभित्रबाट यो कुरा उठाएर यसलाई चाहिँ बाहिर उजागर गर्नुपर्छ। उदाहरणको लागि नेपालको संविधान 72 बन्नुभन्दा अगाडि नै जब नेपाली काङ्ग्रेस एउटा प्रजातान्त्रिक काङ्ग्रेस बनेको थियो, त्यसबेला कदमजङको नाराबाट विभिन्न किसिमका महिलाहरू, दलित महिला, कर्णालीका पिछडिएका महिलाहरू केन्द्रीय कार्य समितिमा पुगेका थिए, जबकि त्यो विधान संविधानमा त 72 सालमा मात्रै लेखियो, त्योभन्दा अगाडि नै पार्टीको विधानले त्यो कुरालाई के परिणामले ल्याइसकेको थियो। तर तपाईँले भने जस्तै एउटा चाहिँ पार्टीको नेतृत्व गर्ने ठाउँमा महिलाहरूलाई पुग्नको लागि अत्यन्त गाह्रो छ, तर त्यसलाई गाह्रोलाई अब सजिलो बनाउनको लागि हामी पार्टीको विधानमा हामी संशोधन गर्नेछौँ र पार्टीको विधानले त्यसलाई सुनिश्चितता गर्नुपर्छ कि पार्टीको निर्णय गर्ने ठाउँमा, किनभने पार्टीको केन्द्रीय कार्य समितिमा एक तिहाई महिला हुनुपर्छ भनेर त राजनीतिक दल सम्बन्धी कानुनमै बोलिसकेको छ, हरेक राजनीतिक दलले एक तिहाई महिला केन्द्रीय कार्य समितिमा ल्याउनुपर्छ, तर त्यो निर्णायक ठाउँ होइन रहेछ। हामीले के महसुस गर्यौँ भने निर्णायक ठाउँ भनेको माथि नै रहेछ, जहाँ निर्णय गर्ने टेबल हुन्छ त्यहाँ एक तिहाई महिलाको उपस्थिति अनिवार्य हुनुपर्छ। र यसको लागि कि त सरकारको कानुनमा त्यो कुरा लेखिनु पर्यो, कि त पार्टीको विधानमा त्यो कुरा लेखिनु पर्यो। यो दुईटाबाट मात्रै महिलाहरू निर्णय गर्ने ठाउँमा पुग्नेछन् र अर्कोतिर सरकारमा जानको लागि त पार्टीभित्रै यी विषयवस्तुहरूलाई उठाउन जरुरी छ।
सन् 2030 सम्म संसदमा चाहिँ 40% महिलाको प्रतिनिधित्व सुनिश्चित गर्ने भन्ने छ, कसरी सम्भव छ?
यो एउटा चुनौती छ, किनभने अहिले मिश्रित निर्वाचन प्रणाली अहिले हामीले अपनाइरहेछौँ। समानुपातिक निर्वाचन प्रणालीको माध्यमबाट महिलाहरू सदनमा 33% पुग्नुपर्छ भनेको छ, तर सधैँ यही निर्वाचन प्रणाली रहन्छ भन्ने छैन। एकातिर हामी नेपाल सरकारले अन्तर्राष्ट्रिय जगतमा दिगो विकास लक्ष्यलाई स्वीकार गरिसकेको छ र 2030 सम्ममा 40% महिलाहरूलाई संसदमा पुर्याउनेछौँ भन्नुको अर्थ के हो भने यदि भोलि निर्वाचन प्रणाली अब आउने संविधान संशोधनले समानुपातिक निर्वाचन प्रणालीलाई यदि हटायो भने र अरू तरिकाबाट समानुपातिक समावेशीको व्यवस्थाहरू गर्यो भने त महिलाहरू 40% त पुग्न सक्दैनन्। यसकारण त्यसलाई चाहिँ परिणाममा दिनको लागि कि त महिला निर्वाचन क्षेत्र बनाउनु पर्यो, जुन संसारका धेरै ठाउँमा छन्। युगान्डाको संविधानमा पनि तपाईँ हेर्ने हो भने 30% त महिला निर्वाचन क्षेत्र छ, हैन? अफगानिस्तान जस्तो ठाउँमा प्रदेशमा महिला निर्वाचन क्षेत्र छ, हैन?
तपाईँहरूले पनि त उठाउनु भएको थियो नि।
हामीले पनि उठायौँ। भारतमै हेर्ने हो भने पनि महिला निर्वाचन क्षेत्रको अब मागहरू अगाडि बढेर कानुन बनिसकेको छ। त्यही भएर के हो भने हाम्रो पनि महिला निर्वाचन क्षेत्र यदि समानुपातिकबाट राष्ट्रिय सभामा लग्ने हो भने अब प्रत्यक्ष निर्वाचनबाट महिला निर्वाचन क्षेत्रलाई सुनिश्चित गर्नुपर्छ र रोटेसनबाट, तीनवटा रोटेसनबाट महिला निर्वाचन क्षेत्र, तीनवटा रोटेसनबाट तीन आवधिक महिला निर्वाचन क्षेत्र लिएर आयो भने त महिलाहरूको 40% भन्दा बढी सुनिश्चितता हुन्छ सङ्घीय सांसदमा। त्यसको उपाय नभएको होइन, तर के इच्छा शक्तिको सबभन्दा ठुलो कुरा हो। तपाईँले भन्नुभयो यो त संविधानको प्रस्तावनाले त्यसलाई भनेको छ समानुपातिक समावेशी प्रतिनिधित्व, महिलाको हक हाम्रो मौलिक हकमा लेखेको छ, हरेक संरचनामा समानुपातिक समावेशी प्रतिनिधित्वको हक हुनु छ भनेको 50% हो। हामी दिगो विकास लक्ष्यका कुरा गरेका छौँ, 30सम्ममा हामीले 40% महिलालाई संसदमा पुर्याउनु पर्छ र त्यसको रणनीति के हो भने अबको संविधानबाट महिला निर्वाचन क्षेत्र बनाएर, किनभने महिलालाई उम्मेदवारी मात्रै दिँदाखेरि चाहिँ महिलाहरूलाई उम्मेदवारी हार्ने ठाउँमा पार्टीले दिने सम्भावनाहरू बढ्छ। अनि पुरुष प्रधान अहिले पनि पुरुषबाट डोमिनेटेड हाम्रो पार्टी छ, धेरै पार्टीहरू पुरुष डोमिनेटेड छ, जित्ने ठाउँमा त पुरुषले आफ्नो उम्मेदवारी अगाडि बढाउँछ। अहिले नै हेर्ने हो भने प्रत्यक्षमा महिलाहरूको नाम एकदम यदा कदा कतै कतै मात्रै आइराखेको छ, होइन भने त पुरुषहरू नै आफ्नो सेफ ठाउँमा चुनाव लड्ने भनिराख्नु भएको छ। यसकारण हामीलाई के लाग्छ भने प्रत्यक्ष निर्वाचनमा महिलाहरूलाई अनिवार्य रूपबाट जानको लागि र अनिवार्य रूपबाट जित्नको लागि जित्ने सुनिश्चितता हुने प्रणाली के त? अनिवार्य रूपबाट महिला उम्मेदवार दिनु पर्यो, जित्ने सुनिश्चितता हुनु पर्यो महिलाहरूको। अनि मलाई लाग्छ यदि त्यो प्रणालीलाई हामीले संविधानमा वा निर्वाचन कानुनमा हामीले त्यो कुरालाई यदि हामी संशोधन गरेर लिएर गयौँ भने मलाई लाग्छ 40% भन्दा बढी महिलाहरू 2030सम्म नेपालले त्यो परिणाम प्राप्त गर्छ।
जस्तो युवाको प्रतिनिधित्व चाहिँ कसरी बढाउनु त? महिलाको त यहाँले कुरा गर्नुभयो,
युवाहरूमा चाहिँ महिला युवाहरूलाई त हामीले यता महिला आरक्षणबाटै हामीले जुन अहिले छलफल गरेका छौँ त्यसको माध्यमबाट लिएर आउँछौँ। तर युवाहरूको प्रतिनिधित्व बढाउनुको लागि पार्टीमा जबसम्म युवाहरू बढी एक्टिभ हुनुहुन्न, बढी प्रभावकारी हुनुहुन्न, किन अहिलेको युवाहरूले त यति धेरै विज्ञान प्रविधिबाट उहाँहरूलाई ज्ञान छ, चेतना छ, भिजन छ, होइन, मिसन छ, लगानी छ। तर मलाई के लाग्छ भने पहिला त युवाहरूले राजनीतिमा आफ्नो चासो बढाउनु पर्यो, पार्टीभित्र दलभित्र आफ्नो भूमिकालाई अत्यन्त बढी सहभागिता र सक्रियता चाहिँ बढाउनु पर्यो। किनभने एउटा युवा मन्त्री हुने बित्तिकै उहाँले राम्रो काम गर्नुहुन्छ भन्ने छैन, तर एउटा युवा दलभित्र यदि गतिशील भयो, सक्रिय भयो, सहभागिता बढ्यो भने दलभित्रको जुन भिजन हुन्छ यसले दललाई नै परिवर्तन गरिदिन सक्छ। तर हामीले देखिराखेका छौँ कि दलभित्र युवाहरूको प्रवेश हुनुपर्छ र दललाई नै त्यो भिजन र मिसन र कमिटमेन्ट तिनवटा कुरा हुन्छ। आफ्नो भिजनबाट, आफ्नो मिसनबाट कहिलेसम्म त्यो पार्टीले आफ्नो उपलब्धि हासिल गर्ने र प्रतिबद्धता जुन जनताको माझमा बोलेका कुरालाई पुरा गर्नुपर्छ है भन्ने किसिमबाट बोलेर मात्र हुँदैन, यसलाई पुरा गर्नुपर्छ, त्यसको लागि कति समय चाहिन्छ भन्ने कुरामा लिनुपर्ने हुन्छ। यसका युवाहरूले आफूलाई पार्टीभित्र बढीभन्दा बढी सक्रिय गराउनुपर्छ। अहिले त पार्टीको महाधिवेशनहरू चलिराखेको छ, होइन। अब हाम्रो पार्टीमा त अब नयाँ सक्रिय सदस्यता दिने भनेर अब खुलेको छ, ओपन भएको छ। तर बढीभन्दा बढी युवाहरू एउटा जो डेमोक्रेटिक विचारधारा, लोकतान्त्रिक विचारधारामा विश्वास गर्ने युवाहरूलाई हामीले बढीभन्दा बढी हाम्रो पार्टीमा सदस्यताहरू लिएर आफ्नो सक्रियता र सहभागितालाई आफ्नो भूमिकाबाट, आफ्नो विचारबाट, किनभने यो त पार्टी भनेको त विचारले चल्ने हो र सङ्गठनले चल्ने हो, केवल सङ्गठनले मात्र चल्न सक्दैन। किनभने तपाईँसँग विचार बिनाको सङ्गठन भयो भने पनि हुँदैन, सङ्गठन बिनाको विचार मात्रै भयो भने पनि पार्टी गतिशील हुन सक्दैन। त्यही भएर यो विचार बोकेको राजनीतिक दलभित्र युवाहरूको प्रवेश भयो भने मलाई लाग्छ उहाँहरूको पार्टीभित्र भविष्य एकदम सुन्दर छ।
जस्तो यो महिला र युवाकै।